त्यति दुईजना त हो। अस्ति भर्खर मङ्सिर 20 गते जेठो दाजु खस्यो, अब त्यही त छ एकजना। तेरो धेरै उयो गर्दै हुनुहुन्छ बुवाले आइज।
धेरै चिन्ता छ होइन?
हामीले इटरी पुगुन्जेल पनि नलैजानु नै भनेको, उहाँ इन्डियाको र नेपालको बोर्डर छेउमा पुग्दा पनि मैले चाहिँ नजानु नै भनेर मैले नि
फेरि तपाईँले चाहिँ नजानु नै भन्नुभयो।
मैले पनि नजानु नै, नलैजाने भाइ, नलैजाने।
फोन गरेको, मैले धेरैचोटि नै फोन गरेको।
बिरामी भयो भनेदेखि साथी छोडेर कहीँ हिँड्दैन त, बाउसँग सुत्थ्यो कि मसँग सुत्थ्यो।
हजुर। आदरणीय दर्शकवृन्द नमस्कार। पाथिभरा अनलाइन टेलिभिजन लगायत विभिन्न अनलाइन टेलिभिजनमा एकमुष्ट स्वागत गर्न चाहन्छु। म हुँ अभियान लिम्बू। यतिखेर हामी मोरङ जिल्लाको रङ्गेली नगरपालिका वडा नम्बर 3 मा आइपुगेका छौँ। दर्शक महानुभावहरू, तपाईँले मेरो ब्याकग्राउन्ड साइडमा देख्नु भएको छ जुन भीम नेपाली यानि कि भीम परियार चाहिँ इन्डियामा काम गर्ने जाने क्रममा आजभन्दा केही महिना अगाडि वैशाखमा उहाँ सुतेकै ठाउँबाट बेपत्ता भएका छन् भनेर भन्नुभएको छ। यसको वास्तविकता के हो र यसको सत्य तथ्य के हो, आज म उहाँको बहिनीसँग र यहाँको स्थानीय बासिन्दा र उहाँको दाई, उहाँसँगै जाने दाईसँग पनि यसबारेमा पुनः संवाद गर्नेछु। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। तपाईँको दाई चाहिँ ठ्याक्कै जानुभएको चाहिँ कति महिना भएको थियो?
यहाँबाट हिँड्नुभएको, यहाँबाट त वैशाख कति 9 गते हिँडेको होइन, हामी सँगै दाजु बहिनीसँगै एउटै गाडीमा गएको।
हजुर हजुर,
अनि थापा चोकमा उत्रेर ऊ उता दादाको घरतिर गयो, म आफ्नो घरतिर गएँ। अनि 10 गते बोलेको दाजु बहिनी, 11 गते पनि बोलेको हामी, कति 10 बजेसम्म बोलेको नेपालको। अनि त्यहाँदेखि उसले भन्यो म अब यहाँदेखि उता मेरो फोन लाग्दैन, म उहीँ पुगेपछि तँलाई म हजुर म उहीँ पुगेपछि तँलाई म कल गर्छु भनेर उसले फोन काटेको।
जुन हराउने तपाईँ दाइले।
त्यहाँदेखि अहिलेसम्म सम्पर्कमा आएको छैन।
अनि जुन अघिल्लो एपिसोडमा तपाईँको दाइले भन्नुभयो अलिकति मानसिक सन्तुलन चाहिँ गुमेको हो भन्नुभएको थियो, मानसिक सन्तुलन गुमे हो तपाईँको दाइले?
अब मानसिक सन्तुलन गुमेको हो कि अब उसलाई अरू नै रोग अब देउताहरू केही उयो भएको हो कि त्यो चाहिँ अब हामी पनि अब भन्न उयो हुन्छ होइन। तर अब यहाँनिर चाहिँ कहिलेकाहीँ त्यस्तो गर्थ्यो अरे, अब उता अङ्कलहरूले नि भन्दै हुनुहुन्थ्यो होइन। अब घरमा चाहिँ त्यसरी गरेको थिएन, अब मलाई चाहिँ थाहा छैन। अनि अब खै उहाँ पुगेर त्यस्तो भयो भन्ने कुरा पनि अब दादाले भन्नुभयो। अब लाने मान्छेलाई र जाने मान्छेलाई थाहा हुनु पर्यो त्यो कुरा चाहिँ। अब हामी त गएको होइन, हामीलाई त थाहा छैन।
भनेपछि त्यो जुन जब वैशाखबाट हराउनु भयो त्यहाँबाट कुन कुन निकायमा कुन कुन ठाउँमा खोजी गर्नुभयो?
मैले कहीँ पनि खोजी गरिनँ। मैले खोजी नगरेपछि मैले आउँछ भनेर अब सबैजना घरभित्रको मान्छे हो, अब सबैजनाले भन्नुभयो अब आउँछ होला 2-4 महिनामा कोही अब 2-4 महिना पछाडि आउँछ होला भनेर सबैजनाले भन्दाखेरि अब होला नि त, अब ठुलै मान्छे छ, अब आउँछ होला, मलाई कल गर्छ होला भनेर हामीले अहिले के अरे 1-2 महिनासम्म हामीले केही पनि उयो गरेनौँ होइन। नगरेपछि अब फोन पनि गरेन। फोन नगरेपछि अब मान्छे जस्तो कुरा हो, हामीले अब खोज्नुपर्छ भनेपछि मैले हिजो अस्ति दादा उता इन्डियाबाट आएपछि पनि हामीसँग सम्पर्कमा आउनु भएन। नआउनु भएको कारणले गर्दाखेरि अब हामीलाई पनि कता कता चिसो पस्यो
चिसो पस्यो भन्नाले कस्तो तपाईँहरूलाई कस्तो शङ्का लागेका कुराहरू के छ?
अब शङ्का भन्दा पनि अब हामीसँग सम्पर्कमा नआएपछि होइन, अब के अरे मलाई फोन नगरेपछि घरमा फोन इन्डियाबाट नेपाल आइसकेपछि पनि एकचोटि अब तपाईँहरूले देखिहाल्नुभयो बुवाको स्थिति पनि। अब बुवा त्यस्तो मान्छेलाई भेट्न त एकचोटि आउनु पर्थ्यो, अब नआउने भएपछि त अब हामीले एउटा केही न केही के अरे अब नआउने भएपछि त अब हामीले त उयो गर्नु पर्यो। अनि मैले निवेदन दिएँ बेलबारी र भाउन्ने थानामा। अनि भाउन्ने थानामा निवेदन दिँदा पनि त्यस्तो केही उयो भएन। भाउजूले भन्नुभयो अब दादा सम्पर्कमा आउनु भएको छैन भन्ने कुरा भएपछि अब
अहिलेसम्म तपाईँहरूले जब होलिया निवेदन दिइसकेपछि नेपाल प्रहरीले चाहिँ के भनिरहेछ?
नेपाल प्रहरीले चाहिँ अब 1 महिनाको म्याद दिनुभएको थियो बेलबारी थानामा चाहिँ। अनि अब 1 महिनामा उहाँले उतैबाट खोजेर यता नआइकन उतैबाट खोजेर उतैबाट मान्छे लिएर आउनुपर्छ भन्ने कुरा उहाँहरूको अब दादाले चाहिँ सुन्नुभएको छैन, बुवाले सुन्नुभएको छ, भाउजूले सुन्नुभएको छ होइन।
तपाईँको जुन हराउने दाइले चाहिँ कति क्लाससम्म पढ्नु भएको थाहा छ?
उसले 7सम्म पढेको छ।
7 क्लाससम्म पढ्नु।
हजुर, 7सम्म पढेको छ।
ठिक छ, म तपाईँसँग यसबारेमा फेरि थप कुराकानी गर्नेछु। जस्तो अघि एकजना उहाँसँगै जाने दाइले भन्नुभएको थियो उहाँको चाहिँ अलिकति केही बिरामी भएर चाहिँ धामी झाँक्रीकोमा लगेको भन्ने कुरा छ। अहिलेको जमानामा के धामी झाँक्रीले निको पार्न सक्छ बिरामी?
निको पार्नै भएको हो।
कुन धामी र कहाँनिर लानुभएको थियो त?
लक्ष्मीमार्ग मेरो ठुलो बुवा पर्छ उहाँ चाहिँ।
हजुर,
अनि हामीले सबैजनाले समातेर सफारीमा हालेर लगेकै हो।
फेरि उहाँको बाउले त त्यस्तो होइन, थाहा छैन भन्नुहुन्छ।
खै अब त्यहाँनिर चाहिँ त्यस्तो भनिरहनु भएको थियो, रातभरि हामी सुतिनौँ पनि होइन, समातेर राख्यौँ। अनि उहाँ माइजूलाई पनि एउटा मार्तलले हान्नु लाउनु भयो, मलाई को त लिनु आएको भन्दै हान्नु जाँदै हुनुहुन्थ्यो। अनि त्यति बेला भोलि बिहानसम्म हामीले समातेर राख्यौँ। अनि राखेर बिहानै हुने बित्तिकै अनि लग्यौँ सफारीमा हालेर लगेर अनि निको पारेर ल्याइदिएकै हो।
भनेपछि आफ्नो तरिकाले त्यहाँनिर पूजासुजा गरिदिनु भयो, ऊ गरिदिएर फर्किनु भयो।
हजुर हजुर हो, ल्याइदिएकै हो।
त्यस पछाडिको उहाँको मानसिक सन्तुलन यानि कि हावभाव कस्तो थियो थाहा छ तपाईँलाई?
त्यति बेला त ठिकै थियो, राम्रै थियो, त्यति गरेपछि त राम्रै भइरहेको थियो। अनि फेरि पछिबाट पनि अब हामी त आइरहनु पाउँदैनौँ होइन, त्यो कोही कोही बेला आउँथ्यौँ।
हजुर,
अनि फेरि पछिबाट पनि त्यस्तो भयो भन्दै हुनुहुन्थ्यो उहाँले।
भनेपछि तपाईँलाई त्यतिसम्म चाहिँ थाहा छ।
हजुर, त्यति मात्रै थाहा छ मलाई।
तपाईँको चाहिँ के पर्ने भन्नुभयो?
मामा पर्छ, मेरो बुढीको मामा।
ठिक छ। अहिले तपाईँको जुन मामा चाहिँ अहिले इन्डियाको कुन ठाउँबाट भन्नुभयो हराएको? यतै आउनुहोस् न त, हिमाल अञ्चल होइन त, यहीँ आउनुहोस् न।
हिमाल छ।
जस्तो हिमाल अञ्चलबाट हराइसकेपछि तपाईँहरूले त्यहाँको स्थानीय प्रहरीलाई खबर गर्नु भएन, हाम्रो यो नाम गरेको यति उमेरको मान्छे चाहिँ हराएको छ भनेर?
गरेको हामीले स्थानीय परिवार उसलाई पनि हामीले गरेर प्रहरीमा पनि गरेर हामीलाई हाम्रो दिनुभयो होइन नागरिकता।
यो हो
हजुर, यसरी गरेर हामी चारैजनासँग हामीसँग छ यस्तो।
हजुर, यो चाहिँ इन्डियामा रिपोर्ट गरेको एउटा हुलिया निवेदन रहेछ दर्शक महानुभावहरू। तपाईँको भाइको नाम के परिवार भन्नुभयो जुन हराउनु?
मेरो बोलाउने नाम भीम हो होइन, भीम मात्रै हो।
हजुर, यो जुन गाउँमा चिन्ने नाम हुन्छ नि त,
गाउँमा चिन्ने नाम चाहिँ भीम हो, उसको खास नाम चाहिँ नागरिकतामा चाहिँ रबिन छ।
जस भीम भनेपछि नै चिन्छन् होइन त?
हजुर, भीम भनेपछि चाहिँ चिन्छ।
ठिक छ।
मैले ठेकदारकोमा पनि गएर त्यो हराउने बित्तिकै ठेकदारकोमा हामीले अब जाने सामान चाहिँ अब हामीले मोबाइल चलाउनु आउँदैन, त्यसरी नआएपछि हामीले ठेकदारको मोबाइलबाट यसरी पनि हामीले उसको फोटो मसँग एउटै मात्रै थियो भाइको होइन, फेसबुकमा पनि हामीले हालेको छौँ, हाल्नु लगाएको छौँ।
तर एउटा कुरा मैले तपाईँलाई सोधेँ, यत्रो 5-5 महिना बितिसक्दाखेरि तपाईँले उहाँ हराउने बित्तिकै घरमा आएर अथवा चाहिँ उतैबाट फोन गरेर तपाईँले चाहिँ किन छिटो खबर गर्नु भएन?
त्यसरी
5 महिना 6 महिनासम्म चाहिँ के गरिबस्नु?
छिटो भन्दा पनि अब विकट नै ठाउँ छ, त्यो ठाउँ भनेको एकदम पहाडी इलाका छ, भित्र छ।
मैले कतै फेसबुकहरूमा पनि मैले भोइस मेसेज गर्दा पनि एकचोटि नै भोइस मेसेज रिप्लाई गर्नु भएन।
त्यसले गरेर मैले मसँग भनेर मैले त्यो मोबाइल पहिलो कुरो मोबाइल खेलाउनु पनि नपाएको कारणले अब ढुङ्गा मुढाको खाली जाने एक दिन ड्युटी छोड्ने बित्तिकै यो गर्थ्यो होइन।
अनि ठिक छ, त्यो तपाईँले काममा जानुभयो होइन, तपाईँको जिम्मामा लिएर जानुभएको छ नि त, उहाँको बुवाले त त्यही भन्नुभयो।
हजुर, मेरो जिम्मामा यहाँबाट मैले भाइलाई फोन गरेँ, भाइलाई फोन गर्दा ठिक छ दाजु आउँछु भनेर त्यो दिन आएन भाइ, भोलिपल्ट मात्रै आएको भाइ। त्यही पनि भाइ अब नआउने रहेछ भन्ने चाहिँ भएपछि त अब आए आउँछ नआए आउँदैन भन्ने त भयो भाइ मलाई पनि होइन।
त्यो
अनि भाइ भोलिपल्ट आयो, बहिनीसँगै आएको, बहिनीसँग होइन।
जाने बेलासम्म पनि फोन गर्नुभएको थियो।
अनि आउँदाखेरि आयो बहिनीसँग, दिदीभाइ दाजु बहिनीसँगै आएर बहिनी चाहिँ माइ आफ्नो घर गयो, थापाचोकमा उतेर भाइ चाहिँ यता आएर म पल्लो घरको म जस मेरो बुढी साग गोड्दै थियो, साग गोड्
हिमाचल प्रदेशको जुन तपाईँहरू काम गर्ने ठाउँको नाम के हो, एड्रेसहरू थाहा छ तपाईँलाई?
हामी काम गर्ने चाहिँ दप्तनगरमा उत्रेर चाहिँ बायल भन्ने ठाउँ यता पारिपट्टि बायलमा आउँछौँ। बायलमा चाहिँ बस स्ट्यान्डको काम हामीले गाह्रोको काम हामीले गरेको। त्यसै गरी
जस त्यो जुन उहाँ हराउँदाखेरि चाहिँ रातको समयमा हो या दिउँसो समय, कुन समयमा चाहिँ हराउनु भएको थियो?
राति भन्दा दिउँ बिहानै भएको 2 बजे भने त बिहानै भइगयो नि, 2 बजे हो रातमा 2 बजे नै निक्लेको।
जस मध्यरातै भनौँ न, रातको मध्यरात 2 बजे हरायो।
2 बजे चाहिँ म उठ्दाखेरि चाहिँ थाहा पाउँदाखेरि भाइ नहुँदाखेरि चाहिँ मैले त्यहाँबाट चाहिँ साथीहरूलाई भनेर ल न हारगुहार गरेर मेरो भाइ यस्तो भयो जाउँ न त भनेर चाहिँ अनि खोज्यौँ हामीले। त्यसरी चाहिँ
तपाईँहरूको कतै झै झगडा परेर कुटपिट गर्नुभएको थियो कि के क्लियर भन्नु होला तपाईँले?
कहिले पनि हामीले कहिले पनि दाजुभाइको मनमोटाव पनि छैन, झगडा पनि हामीले गर्दैन। मसँग मेरो भाइ डराउँछ, अहिलेसम्म चुरोटहरू पनि खाँदैन मेरो भाइले मेरो अगाडि।
हजुर,
मसँग डराउने मान्छे नि म कसरी भाइलाई त्यसरी गर्छु होला त? मेरो भाइको मलाई चाहिँ माया छैन त, घरको आस्ती
भनेपछि तपाईँहरूको त्यस्तो झै झगडा के पनि भएको थिएन?
केही छैन, हाम्रो दुश्मनी भनेको केही नै छैन। हाम्रो अब बाँकी रहेको नै कतिको घर छ, अब त्यही दुई दाजुभाइ, अब एकजना बुवा हुनुहुन्छ, ठुलो बुवा अर्को हुनुहुन्छ, बिहा गर्नु भएको छैन, त्यो तिनवटा त हो नि हाम्रो भनेको, अरू कोही छैन। अनि उनीहरूसँग हामीले मनमोटाव गरेर हामीले केही लिन दिन त छैन हामीले।
ठिक छ। दर्शक महानुभावहरू, हिमाचल प्रदेशबाट हराएका भीम परियारलाई तपाईँले इन्डियाको हिमाचल त्यस्तै गरेर सिक्किम आसामबाट हाम्रो अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला।
तपाईँ पनि आउनु, उताबाट आउनु, उताबाट आउनु।
हामीले उहाँको जुन हराएका व्यक्तिको फोटो भिडियोको स्क्रिनमा राखिदिएका छौँ र उहाँले उहाँले के भन्नुभएको छ भने हामी सँगै सुतेको बेला 2 बजे नै रातको मध्यराति 2 बजे हराएको भनेर चाहिँ भन्नुभएको छ।
फोटो दिएको छैन अहिले, यता अगाडि उभिनु न, यहाँ उभिनु न।
र उहाँले के पनि एउटा कुरा गर्नुभएको छ भने अलिकति मानसिक सन्तुलन पनि केही गुमेको हो भनेर भन्नुभएको छ। त्यो कुरा कतिको सत्य हो, उहाँको बहिनी र उहाँको आमासँग पनि म यसबारेमा थप कुराकानी गर्नेछु।
म भनिहाल्छु नि, म आमा हुँ, बुझिराखेकी छु, मेरो छोरो के हो
जस्तो आमा भन्नुहोस्, अब उहाँले के भन्नुभयो भने अलिकति
कहिलेकाहीँ त्यस्तो
कहिलेकाहीँ त्यस्तो भएपछि साथी छोड्दैन थियो।
मानसिक सन्तुलन गुम्या हो भन्नुभएको छ, कस्तो?
कहिलेकाहीँ बिरामी भयो भनेदेखि साथी छोडेर कहीँ हिँड्दैन थियो, बाउसँग सुत्थ्यो कि मसँग सुत्थ्यो।
हजुर,
त्यसरी भेट्दाखेरि अनि धामी लाएपछि फेरि साथी पनि चाहिएन, ऊ आफ्नै खाटामा आफ्नै तरिकाले सुत्थ्यो।
कहिले कहिले बिरामी चाहिँ हुन्थ्यो?
कहिलेकाहीँ तर त्यसरी मोर्चा पर्थ्यो, मोर्चा परेका दिन मलाई को आयो के भयो भने जस्तो गर्थ्यो, अनि साथी छोड्दैन थियो।
त्यो जुन इन्डिया जानुभन्दा अगाडि चाहिँ एकैछिन, त्यो इन्डिया जानुभन्दा अगाडि चाहिँ उहाँले फकाएर लानुभयो हो कि उहाँको खुसीले गएको तपाईँको छोरा?
होइन, फोन गर्नुभयो, फोन गरेपछि उसले दादाले फोन गर्नुभयो होइन, अनि म पनि यहीँ आएको थिएँ, मम्मीको त्यतिखेर मम्मीको मुख हेर्ने उयो थियो।
फोनमा मैले त
अनि म वैशाख 8 गते आएँ। अनि आएपछि दादाले फोन गर्नुभयो। दादालाई चाहिँ उता विराटनगर ऊ काम गर्दै थियो, अनि उतै बोलाउँछु भनेर भन्दै थियो उसैले फोनमा।
विराटनगर काम गर्दा गर्दै
अनि दादाले फोन गरेपछि हामी यसरी महिनाको 30-35 हजार रुपियाँ हुन्छ, जान्छस् भने आइज भनेर के अरे बोलाउनु भयो होइन।
उहाँ छोर भएर धेर कमाउन गएको,
अनि मैले पनि दादालाई भने, दादा हो जाँदैन यो, के भन्दाखेरि अब भाइले भन अब त्यस्तै उयो छ भने म जान्छु नि त भन्यो। अनि मैले भने यस्तो बुवा मम्मी यस्तो हुनुहुन्छ, अस्ति भर्खर दादा त्यसरी खसेको छ नजा भन्दाखेरि अब नजाने जस्तो पनि गरेर त्यत्तिकै बस्यो। अनि त्यो दिन पनि फोन गर्नुभयो।
झोकिएरै हिँड्यो हिँड्दा चाहिँ
अनि त्यो दिन पनि फोन गरेपछि दादाले भन्नुभयो
भनेपछि उहाँले घरैबाट लिएर जानुभएको चाहिँ होइन?
होइन होइन,
घरैबाट होइन, हामीले घरैबाट होइन, फोन गर्नुभयो। अनि फोन गरेपछि दादाले के भन्नुभयो भने कि त टिकटको पैसा दिनुपर्छ
फोन गरेपछि गएको।
हजुर,
कि त जानुपर्छ भनेपछि अब होइन, अब एकचोटि म जान्छु, अब दादाको पनि यस्तो उयसको लागि म दादासँगै हुनुहुन्छ, म अब दादा हुँदा हुँदै घरकै दादा हुँदा हुँदै मलाई किन भनेर ऊ गएको।
दाजुसँगै छन्, म कोही चाहिँदैनन् भन्दै गएको।
तर मैले नलैजानु, अब हामीले इटरी पुगुन्जेल पनि नलैजानु नै भनेको, उहाँ इन्डियाको र नेपालको बोर्डर छेउमा पुग्दा पनि मैले चाहिँ नजानु नै भनेर मैले नि
ठिक छ। फेरि तपाईँले चाहिँ नजानु नै भन्नु।
मैले पनि नजानु नै, नलैजानै भाइ नलैजानै भनेकी, नलजा।
फोन गरेको, मैले धेरैचोटि नै फोन गरेको।
ठिक छ आमा, तपाईँको त आफ्नै छोरा होइन, 50 सालको भनेपछि ठ्याक्कै अहिले 29 वर्षको हुनुहुँदो रहेछ होइन। अहिले 29 वर्ष भन्दाखेरि चाहिँ जस्तो अहिले यो हाम्रो अनलाइन टेलिभिजन पक्कै पनि इन्डियाको धेरै ठाउँमा हेर्नुहुन्छ, हामीले आसाम, सिक्किम, दार्जिलिङ लगायत धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई उद्धार गरेर ल्याएका छौँ। तपाईँको छोराले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ के भन्न चाहनुहुन्छ यो भिडियो मार्फत?
मेरो छोरो आओस् भन्न चाहन्छु।
छोरालाई यो गाउँमा के नामले चिन्छ र के भन्न चाहनुहुन्छ भन्नुहोस् न छोरालाई।
यो धेर जसो चाहिँ भीमै भन्छन्,
होइन, भन्नुहोस् न यो भिडियो मार्फत छोरालाई के भन्नुहुन्छ,
आइज घर,
घर आइज, छिटो आइज, बाउ बिरामी छन्, म सक्दिनँ, यो छोरी अर्काका घर गयो कि भन्छु नि।
त्यही भन्नुहुन्छ। तपाईँ चाहिँ विशेष गरेर तपाईँको दाइलाई के भन्नुहुन्छ?
म के भन्नु, आइज, अब बाबुआमा यस्तो हुनुभएको छ, बुवा भित्रदेखि बाहिर निस्किन सक्नुहुन्न, तेरो जरुरत छ भन्छु।
कुन भाइ हो उहाँ हराउने चाहिँ?
त्यति दुईटा
मेरो कान्छो दाइ त्यति दुईजना त हो, अस्ति भर्खर मङ्सिर 20 गते जेठो दाजु खस्यो, अब त्यही त छ एकजना, तेरो धेरै उयो गर्दै हुनुहुन्छ बुवाले, आइज।
धेरै चिन्ता छ होइन, नरुनु होला। जस्तो दर्शक महानुभावहरू, उहाँको बहिनीले के भन्नुभएको छ भने मैले चाहिँ जाने क्रममा इटरीमा पनि रोक्या हो र बोर्डर क्रस गर्ने बेलामा चाहिँ नजादाई भनेर रोकेको, तर ऊ चाहिँ फर्किनु मानेन भनेर चाहिँ एकदमै दुःखको कुरा गर्नुभएको छ। र तपाईँले यदि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि फर्केर आइदिनु होला। तपाईँको बुबाको अवस्था एकदमै नाजुक अवस्था छ, उहाँ घरदेखि बाहिर हिँडुल गर्न पनि सक्नुहुन्न, एकदमै बिरामी हुनुहुन्छ, आमा पनि बिरामी हुनुहुन्छ। तपाईँको बहिनीले पनि एकदमै धेरै सम्झिरहनु भएको छ, चाँडोभन्दा चाँडो जसरी हुन्छ घर फर्केर आइदिनु होला भनेर चाहिँ यस मिडिया मार्फत भन्नुभएको छ। तपाईँ चाहिँ विशेष गरेर तपाईँको भाइलाई के भन्नुहुन्छ, तपाईँकै साथबाट हराएको रहेछ, यो भिडियो हेर्दैछ भने के भन्नुहुन्छ?
उसलाई
मैले के भन्नु, मेरो भाइ जति सक्दो चाँडो कन्ट्याक्टमा आइदियोस्। मलाई यहाँ जहाँसम्म लागेको छ, मलाई यति चित्त दुखेको छ, किनकि मलाई सबैले भन्छन् भाइ यस्तो उस्तो भन्दाखेरि मलाई पनि खल्लो लागेको छ। घरमा बाउ बिमारी छन्, भाइ चाहिँ जसरी पनि आइदियोस्, यति आउन सकिनेछ भने पनि कन्ट्याक्ट गरिदियोस्। कन्ट्याक्ट गरेपछि दाजु म यो ठाउँमा छु भन्होस्, म त्यही ठाउँ गएर मेरो भाइलाई म लिएर आउँछु। त्यति हो।
के भन्न चाहनुहुन्छ? अन्य तपाईँहरूसँग जाने साथीहरू चाहिँ अहिले इन्डियामै काम गर्दैछन् कि फर्किसक्यो?
इन्डियामै छन्। एकजना चाहिँ कुमार तामाङ भन्ने चाहिँ आएको छ, त्यो कन्ट्याक्टमा छैन अहिले, त्यसको घर चाहिँ मैले देखेको छु, त्यहाँ सोमबारेमा छ अरे भनेको सुनेको छु होइन। अरू दुईजना चाहिँ उहीँ छन्, उनीहरू चाहिँ कन्ट्याक्ट भइरहेछन्। मैले उनीहरूलाई पनि सम्पर्क गरेँ हरि थापालाई भन्नेलाई, अनि हेर्दै उताको इन्डियाको मिडिया छ भने यसरी भन्, हामीलाई यसरी भइरहेछ, साह्रो समस्या भएको छ, अहिले न हामीसँग केही गर्ने उपाय पनि छैन, गर्दै भन्दा ठिक छ म पनि यहाँ बुझ्छु, यहाँ म पनि कतै हेरिराख्छु, म पनि हिँड्दाखेरि खोजिराख्छु भनिरहेछ उसले पनि।
जुन हराउने चाहिँ कुन जेठा कि कान्छा छोरा हो?
हिँड्ने बेलामा नि छोरा नजा भन्दा अचारामा बाजे छ।
हराउने कान्छो छोरो हो, म पनि कान्छो छोरो, यो घरको हराउने कान्छो छोरो हो, म पनि कान्छै छोरो, मेरो पनि दाजु यहाँ भाइ जेठ पुस होइन, जेठ होइन, मङ्सिर 17 गते भाइ खसो होइन, मङ्सिर 17 गते कि 20, मङ्सिर 20 गते भाइ
ए यहाँ हराउने भाइको चाहिँ आफ्नो दाइ
आफ्नो दाइ खसेको, मङ्सिर 20 गते भाइ खसो, उस 17 गते मेरो दाजु खसो, अनि फेरि त्यसको लगत्तै 10 दिनमा फेरि मेरो दिदी खसेको माथि घरमा।
होइन, के भएको त्यस्तो बिरामी हुनुभएको थियो कि अचानक कस्तो?
बिमारी भन्नाले पनि मैले दाजुलाई पनि इलाज गर्नु पाइनँ, मेरो दाइलाई इलाज गर्न पाउँदा मलाई त्यता दुःख छ धेरै होइन। र हालसाल फेरि दिदीलाई 10 दिनमा चोखिएको भोलिपल्ट दिदीलाई अचानक के भयो के भयो, दिदीलाई लडे मात्रै भनेको भेनाको काखैमा दिदी त्यत्तिकै गरेपछि बोली चाली केही अन्ती सन्ती केही नभएर चाहिँ मैले दिदीलाई पनि हस्पिटल लानु नपाएर सर सहयोग गाउँघरमा साथीभाइले ल यताबाट चन्दा उठाएर मेरो दिदीलाई पनि हामीले जे होस् ठाउँमा एकचोटि।
भनेपछि ठिक छ, मैले कुरा बुझिसकेँ। तपाईँहरूको परिवारमा पनि एक प्रकारको चाहिँ उहाँहरू बितिसकेपछि आफ्नै दुःख थियो, त्यहाँनिर तपाईँहरू चाहिँ आफ्नै दुःखको कार्यमा व्यस्त हुनुहुन्थ्यो होइन?
हजुर।
ठिक छ। दर्शक महानुभावहरू, एउटा दुःखको कुरा के छ भने जुन व्यक्ति हराए उनको दाईको पनि मृत्यु भइसकेको एउटा दुःखद खबर छ र उहाँको बहिनीले अघि के भनिसक्नु भएको छ भने जसरी हुन्छ फर्केर आउनुहोला, आमा बिरामी हुनुहुन्छ, बुबा पनि बिरामी हुनुहुन्छ भनेर भन्नुभएको छ। बुबा त हिँड्नै नसक्ने अवस्थामा हुनुहुन्छ, हामीले क्यामेरामा कैद गरिसकेका छौँ। र इन्डियाको कुनै पनि ठाउँबाट हाम्रो अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ भने पक्कै पनि उहाँलाई भीम परिवारलाई चिन्नुभयो र देख्नुभयो भने पक्कै पनि हामीलाई सम्पर्क गरिदिनु होला। हाम्रो टेलिफोन नम्बर रहेको छ र यदि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नु भएन भने त्यहाँ नजिकैको प्रहरी कार्यालयमा सम्पर्क गरेर साथ दिनुहोला र तपाईँको एक सेयरले उहाँको हराएको दाई, उहाँको हराएको छोरा, उहाँको हराएको भाइ भेटिन सक्छ। दर्शक महानुभावहरू, यो भिडियो हेरिसकेपछि तपाईँलाई लागेको जिज्ञासा साथै प्रतिक्रिया भने दिन नभुल्नुहोला भन्दै म अभियान लिम्बू बिदा हुन चाहन्छु। नमस्ते।